नमस्कार, रेनबो टकमा यहाँलाई स्वागत छ। छलफलहरू विभिन्न खालका हुन्छन्। आज चाहिँ म एकदम नौलो र विशेष अनुभूति गरिरहेको छु। मेरा लागि पनि यो छलफल पक्कै विशेष हुनेछ। आज हामी ट्रान्समेनका कुरा गर्नेछौँ, कुरा सुन्नेछौँ र यो कार्यक्रमका लागि सघाएको छ युनिटी फर चेन्जले। मसँग दुईजना अतिथिहरू हुनुहुन्छ, सुदीप गौतम र मार्की न्यौपाने। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छौँ।
सुदीपजीबाटै जान्न चाहन्छु, ट्रान्सम्यान भन्ने बित्तिकै सुन्ने मान्छेहरूले, देख्ने मान्छेहरूले के भनेर बुझ्नुपर्छ? कस्तो खालको तपाईँहरूले आफ्नो परिचय दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ, कसरी दिनुपर्छ?
मेरो आफ्नो परिचय दिँदाखेरि चाहिँ नमस्ते, म सुदीप गौतम, आफूले आफूलाई ट्रान्सम्यान भनेर आइडेन्टिफाई गर्छु। तर मान्छेहरूले चाहिँ ट्रान्सम्यान भन्ने बित्तिकै चाहिँ के होला कसो होला भनेर क्युरियोसिटी हुनसक्छ मान्छेमा। तर त्यो चाहिँ कस्तो हो भने बायोलोजिकली फिमेल जन्मिनुहुन्छ, हुर्किँदै बढ्दै जाने क्रममा चाहिँ मेन्टल्ली, फिजिकल्ली र इमोसनल्ली हर कुराबाट चाहिँ म आफूले आफूलाई चाहिँ पुरुष हो भन्ने महसुस गर्छु भने त्यस्तो व्यक्तिलाई चाहिँ ट्रान्सम्यान भनिन्छ। तर यो चाहिँ कस्तो हो भने अहिलेको जेनेरेसनमा आइसकेपछि चाहिँ यही उसलाई मात्र ट्रान्सम्यान हो, यही शब्दलाई मात्र ट्रान्सम्यान हो भन्ने किसिमको चाहिँ छैन। अब अहिले चाहिँ म जस्तो व्यक्तिले मलाई ट्रान्सम्यान भन्छु भने मै जस्तो व्यक्ति अरूले चाहिँ म ट्रान्सम्यान होइन भन्ने ऊ पनि हुनुहुन्छ कि साथीहरू पनि। त्यो भएको भएर चाहिँ त्यसमा चाहिँ अब मैले भनिहालेँ बायोलोजिकली फिमेल जन्मिएको व्यक्तिहरू हुनुहुन्छ, तर यही शब्द यही उसले जनाउने भन्ने चाहिँ नहुन सक्छ। तर मेरो उसमा चाहिँ मेरो परिभाषामा चाहिँ यही नै ट्रान्स।
जस्तो कि तपाईँको परिचय चाहिँ तपाईँको अनुभूतिसँग पनि जोडिने रहेछ, तपाईँले के भन्न रुचाउनुहुन्छ भन्ने कुरासँग, होइन?
हजुर हो।
तपाईँले पहिलोपटक म ट्रान्सम्यान हो भन्ने कुरा चाहिँ कहिले अनुभूति गर्नुभयो र तपाईँले त्यो अनुभूति गरेको कुरा परिवारलाई र समाजलाई सेयरिङ गर्दै गर्दाखेरि कस्तो खालको चाहिँ वातावरण बनेको थियो, सम्झिनुहुन्छ?
त्यसमा चाहिँ कस्तो छ भने म आफूले आफूलाई ट्रान्सम्यान आइडेन्टिफाई गर्नुभन्दा अगाडि म बच्चै बेलादेखि नै म अरूभन्दा फरक छु भन्ने कुरा चाहिँ थाहा थियो मलाई। अब म जस्तो व्यक्तिलाई चाहिँ ट्रान्सम्यान भन्छ भन्ने कुरा चाहिँ मैले पछि आएर थाहा पाएको हो होइन, नत्र भनेदेखि चाहिँ म बाल्य अवस्थादेखि नै म अरू जुन मेरो साथीहरूभन्दा म फरक छु, अरूभन्दा चाहिँ मलाई अलिकति म डिफ्रेन्ट छु भन्ने कुरा चाहिँ मलाई महसुस थियो। तर म आफूले आफूलाई म जस्तो व्यक्तिलाई ट्रान्सम्यान भन्छ भन्ने कुराहरू चाहिँ मलाई थाहा थिएन। जब कि म यहाँ के अरे काठमाडौँ आइसकेपछि योभन्दा 14-15 वर्ष अगाडि म काठमाडौँ आएँ। जब म काठमाडौँ आइसकेपछि चाहिँ मलाई म जस्तो व्यक्तिलाई चाहिँ ट्रान्सम्यान भनिन्छ भन्ने कुराहरू चाहिँ मैले त्यो बेलामा महसुस गरेको हो। तर अझै पनि यो ट्रान्सम्यान भन्ने कुरा त धेरै पछि आएको शब्द हो, तर यो ट्रान्सम्यान भन्ने शब्दभन्दा अगाडि चाहिँ तेस्रो लिङ्गी पुरुष भनेर चाहिँ आइडेन्टिफाई गर्नुहुन्थ्यो कि जुन बेलामा चाहिँ त्यो शब्द एकदमै ठिक थियो, किनभने त्यो बेलाको एडभोकेसी भनेको तेस्रो लिङ्गी पुरुषै भनेर चिनिने किसिमको थियो भने अब अहिलेको जेनेरेसनमा आइरहँदाखेरि चाहिँ तेस्रो लिङ्गी पुरुष हामी भन्न चाहँदैनौँ, हामी ट्रान्सम्यान भन्छौँ, हामी म्यान हो, हामीलाई म्यानको आइडेन्टिफाई चाहिन्छ भनेर भन्ने साथीहरू प्लस हामी पनि छौँ। त्यो भइरहँदाखेरि चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ एकदमै धेरै वर्डहरू पनि डिफ्रेन्ट हुँदै आएको छ। अनि अर्को हजुरले सोधिरहँदाखेरि चाहिँ जब कि बाल्यकालदेखि म आफूले आफूलाई फरक छु भनेर थाहा भइरहँदाखेरि चाहिँ समाज परिवारले चाहिँ मलाई हेर्ने दृष्टिकोण टोटल्ली फरक थियो। किनभने म आफूले आफूलाई नै त्यतिखेर के गरिरहेको थिएँ भने म के हो कसो हो भनेर म आफूले आफूलाई क्वेसनिङ गरिरहेको बेलामा चाहिँ समाज परिवारले चाहिँ मलाई हेर्ने दृष्टिकोण एकदमै धेरै फरक थियो। किनभने हाम्रो समाज चाहिँ कस्तो खालको समाजमा जन्मिएको छौँ भने हामी छोरा भएपछि यो यो गर्नुपर्छ र छोरी भएपछि चाहिँ यो यो कामहरू गर्नुपर्छ भनेर छुट्याइएको समाजमा काम गरिरहेको मान्छे, बुझी त्यो समाजमा हुर्किएको बढेको मान्छे। तर कस्तो हुँदो रहेछ भने त्यो समाजमा छोरी मान्छे जन्मिसकेपछि चाहिँ विवाह गरेर जानुपर्छ, बच्चा जन्माउनुपर्छ अनि बच्चालाई दुध चुसाउनुपर्छ भन्ने किसिमको समाजमा जोडिएको मान्छे हामी अझ त्योभन्दा उहाँहरूले सोचेको भन्दा हामी अझ डिफ्रेन्ट छौँ भनेर भनिरहँदाखेरि चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै धेरै फरक हुन्छ। अझ कतिसम्म हुन्छ भने गाउँबाट बहिष्कारसम्म गर्ने किसिमको लेभलसम्म पनि हुन्छ। अब कस्तो अब समाजले नस्वीकार्ने, परिवारले नस्वीकार्ने, मलाई पनि धेरै समय भएको छैन परिवार समाजले स्वीकारेको। तर जुन बेलामा मलाई यति धेरै गाह्रो भइरहेको थियो त्यो बेलामा चाहिँ म एक्लो छु भन्ने महसुस हुन्थ्यो कि योभन्दा 15 वर्षको अगाडि। किनभने मलाई थाहै थिएन कि मलाई के भन्छ भन्ने थाहा नभइरहेको बेलामा झन् मैले समाजलाई बुझाउने कसरी, परिवारलाई बुझाउने कसरी, त्यो कुरा नभइरहँदाखेरि चाहिँ एकदमै धेरै गाह्रो भइरहेको अवस्था चाहिँ थियो त्यो बेलामा। तर त्यो सिचुएसन हेरिकन अहिले आउँदाखेरि चाहिँ एकदमै धेरै सहज महसुस चाहिँ भएको छ।
मार्कीजीसँग थोरै कुरा गरौँ।
तपाईँले पहिलोपटक आफू चाहिँ ट्रान्समेन हो भन्ने कुरा कहिले थाहा पाउनुभयो? त्यस पछाडि त्यो थाहा पाउँदै गर्दाखेरि चाहिँ तपाईँ आफूलाई कस्तो अनुभूति भएको थियो, कस्तो लागेको थियो, त्यो सुनाउनु अलिकति।
Since my childhood I was so different from others. अनि म चाहिँ अलिक फरकै थिएँ क्या। अनि बच्चैदेखि चाहिँ टिचरहरूले पनि स्कुलमा कसै केटा जस्तो छ होइन, अनि कहिलेकाहीँ चाहिँ अब कहिले टिचरहरूको त्यो मिटिङहरू भइरहेको बेला बाहिर बसिरहनु भएको बेला म त्यहाँ गेम खेलेर बसिरहेको थिएँ, फुटबलहरू खेलेर बस्थेँ। अनि टिचरहरूले चाहिँ प्लिज हाम्रो एउटा इच्छा पुरा गरिदेऊ न प्लिज भन्नुभयो। मैले चाहिँ के भनेर सोधेको थिएँ। अनि उहाँले चाहिँ मलाई क्याटवाक गर्न लाउनु भएको के, त एकचोटि केटी जस्तो हिँडेर देखाइदेऊ न भनेर के। म बच्चैदेखि नै अरूभन्दा फरक थिएँ। म अब केटी मान्छे भएपछि त अब लचक मचक गरेर हिँड्नुपर्ने यताउति भन्ने सोच छ नि त, तर म अब ठाडै हिँड्थेँ होइन, अलिक फरक गरेर हिँड्थेँ, केटाहरूसँग मात्र बस्थेँ। मलाई केटाहरूसँग मात्रै सहज हुन्थ्यो, केटीहरू बोलेको त्यो जिस्केको अनि उनीहरूको कुरै अर्कै हुन्छ नि त, मलाई चाहिँ त्यहाँ अलिक अप्ठ्यारो लाग्थ्यो, म उनीहरूभन्दा अलिकति फरक नै थिएँ। अनि एक दिन चाहिँ मलाई यसरी केटी जस्तो हिँडेर देखाउन यताउति भनेर भन्नुहुन्थ्यो कि, अनि त्यसले चाहिँ मलाई मेन्टली अनि कति गाह्रो भइरहेको हुन्थ्यो, मलाई किन यस्तो भनिरहेको हो, अनि म त केटी पनि होइन, त्यस्तो मलाई फिल हुन्थ्यो बच्चादेखि। अनि मैले चाहिँ म 6-7 क्लासमा थिएँ, अनि मैले चाहिँ अब कम आउट गर्नुपर्छ, मेरो प्यारेन्ट्सलाई भन्नुपर्छ भन्ने लागेको थियो। अनि अब कसरी भन्ने त मलाई थाहा थिएन नि त, ठ्याक्कै पानी परिरहेको थियो। अनि म चाहिँ 3 दिनदेखि नै I was mentally preparing myself. अनि म चाहिँ कसरी मेरो प्यारेन्ट्सलाई भन्ने भन्ने कुराहरू आइरहेको थियो। अनि म रोएर बसिरहेको थिएँ बिहानदेखि बेलुकासम्म। मामु कसैले नोटिस गरिरहनु भएको थिएन कि मलाई। अनि मामुले चाहिँ के भयो किन रोएको त्यसरी भन्नुभयो। अनि मामु मैले हजुरलाई एउटा कुरा भन्नु छ मैले भनेको थिएँ, के कुरा मलाई भन्नु न। होइन पापालाई नै बोलाउनु, ड्याडीलाई नै बोलाउनु, अनि म ड्याडीको अगाडि भन्छु भने। ड्याडी आउनुभयो अनि के भयो भनेर भन्नु, म चुपचाप लागेँ क्या। I was so scared, मलाई लास्ट डर लागिरहेको थियो म के चाहिँ भन्ने भनेर। अनि ड्याडी आउनुभयो अनि ड्याडी म तपाईँलाई कुरा भन्छु भने, अनि के कुरा हो भन भन्नुभयो क्या। अनि ड्याडी म यस्तो हो भनेर भने, अब कस्तो हो चाहिँ मलाई थाहा थिएन। मलाई ट्रान्सम्यान 6-7 क्लासमा त्यो ट्रान्सम्यान टर्म नै थिएन हाम्रो, न किताबमा लेखेको हुन्थ्यो न कतै।
कति वर्षको हुनुहुन्थ्यो?
म सायद 11-12 वर्ष थिएँ कि सायद। अनि त्यसपछि ड्याडी आउनुभयो अनि के भयो भन्नु, अनि त्यसपछि म चुपचाप लागेँ कि, डर लाग्यो, अझै रोइरहेको थिएँ। अनि के भयो सानो भन भनेर भन्नु, ड्याडीको यस्तो यसमा अँगालो मारेर रुँदै, ड्याडी म यस्तो हो, के अरे मलाई केटीहरू मनपर्छ, मलाई छोरी नभनिदिनु न, तपाईँले त्यो छोरी भनिदिँदाखेरि मलाई कति अप्ठ्यारो भइरहेको हुन्छ, मलाई गाह्रो भइरहेको हुन्छ, मलाई छोरी नभनिदिनु न, मलाई छोरा भनिदिनु। अनि दिदीहरूले पनि मलाई यस्तो उस्तो भन्नुहुन्छ, कोही कोही मान्छेहरूले मलाई किन्नर भन्नुहुन्छ, यस्तो यस्तो भन्नुहुन्छ, हिजोडा जस्तो सिधा हिँडेको छ ठाडो हिँडेको छ यताउति भनेर भन्नुहुन्थ्यो। अनि ड्याडी मलाई यस्तो भन्नुहुन्छ, बरु म यत्रो ठुलो भइसकेँ, बरु म घर छोडेर जान्छु, म एबल पनि छु, अब पढालेखा पनि छु, बरु घर छोडेर जान्छु, तपाईँहरूलाई लाज हुन्छ भने म घरमा पनि बस्दिनँ होइन, म यस्तो भएर तपाईँहरूलाई त्यस्तो प्रब्लम हुन्छ भने म घरमा बस्दिनँ भन्नु। अनि त्यतिखेर ड्याडीले चाहिँ के भन्नुभयो भने तिमी मेरो बच्चा हो, अनि तिमी जस्तो जे भए पनि हुन्छ, म तिमीलाई छोरा नै भनेर बोलाउँछु भनेर त्यहाँ त्यो दिन चाहिँ त्यसरी भन्नुभयो। अनि त्यसपछि मलाई रिलिफ भयो।
ओके, त्यो तपाईँको चाहिँ बाबाले त्यस्तो भन्नु होला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो कहिले?
कहिले पनि गरेको थिएन।
कस्तो फिल हुँदो रहेछ त्यसरी सहर्ष स्वीकार्दाखेरि चाहिँ?
मैले त संसारै जिते जस्तो लाग्यो। मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ मेरो संसारै मेरो बुवा मम्मी मेरो फ्यामिली हो क्या। मलाई समाजले जेसुकै भनोस् मलाई के पनि मतलब लाग्दैन। जस्ट मेरो प्यारेन्ट्सले चाहिँ
त्यो दिनबाट चाहिँ तपाईँलाई हिँड्न सजिलो, बोल्न सजिलो होइन, बाहिर निस्कन सजिलो, समाजसँग लड्न सजिलो, सबै कुराको लागि सजिलो भयो।
भयो। त्यसपछि चाहिँ त्योभन्दा अगाडि नै मैले कपाल काटिसकेको थिएँ। मेरो बच्चैदेखि नै म अब जस्तै केटीको कहिले पनि मैले त्यो लुगा लगाएको कपाल लामो बनाएको मलाई कहिले पनि थाहा थिएन। म बच्चैदेखि नै त्यस्तो थिएँ। अनि बिचमा चाहिँ कति क्लासमा चाहिँ मेरो कपाल लामो थियो, अनि मेरो लुगाहरू पनि अब स्कुलमा भएपछि स्कर्टहरू लाउनु पर्ने थियो नि त, मलाई एकदम गाह्रो भइरहेको थियो। म फुटबल पनि खेल्थेँ प्रोफेसनली, अनि त्यही कुराले चाहिँ मलाई सहज भयो क्या। मेरो प्यारेन्ट्सलाई चाहिँ म कपाल काट्छु प्लिज भनेर चाहिँ मैले कन्भिन्स गरेँ। तर त्यो मेरो लागि सानो कुरा थिएन क्या। मेरो अब समाजमा के छ, छोरी मान्छे भएपछि लामै कपाल हुनुपर्छ। अनि मैले मामुलाई भनेँ हुँदैन छोरी मान्छे भएर यत्रो यत्रो लामो कपाल पाल्नुपर्छ, यसरी काट्नुहुन्न, मान्छेले के भन्छन् यताउति भन्दै हुन्थ्यो। मैले मामुलाई यति कन्भिन्स गरेँ, यति कन्भिन्स गरेँ, मैले खाना खाइनँ, अब जहाँ गए पनि पछि लाग्दै प्लिज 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 भनेर बल्ल तल्ल अनि मैले कपाल काटेँ।
ओके, योबाट एउटा के कुरा निष्कर्ष निकाल्न सकिन्छ भने जस्तो LGBTIQ+ समुदायको जति पनि हुनुहुन्छ उहाँहरूलाई परिवारले राम्रोसँग सपोर्ट गर्ने हो भने समाजलाई बुझाउन र समाजको मन जित्नलाई गाह्रो रहन्छ, होइन त?
हजुर। हजुर।
तपाईँको कुराबाट त्यही शिक्षा लिनु पर्यो।
ओके, मार्कीजीको कुरा सुन्यौँ, अब सुदीपजीतिर फर्किन्छु। मेरो प्रश्न के छ भने दुईजनाको अनुभूति उस्तै उस्तै छ, समान खालको छ, तपाईँहरू उस्तै उस्तै कुरा गर्दै हुनुहुन्छ होइन? परेका समस्याहरू उस्तै भए, भोगाई उस्तै भयो, तपाईँहरू त्यहाँबाट निस्किँदाखेरिको चाहिँ क्षण उस्तै भयो, परिवारले स्वीकार्दाखेरि भएको खुसी उस्तै भयो, अहिले पनि समाजलाई बुझाउन परेको मुस्किल पनि उस्तै भयो। तर उस्तै के छैन भने तपाईँको दारी पलाएको देखेको छु मैले, उहाँको छैन, यो उस्तै छैन कि? यो कुरालाई फेरि दुइटैको पहिचान एउटै छ, ट्रान्समेन भनिरहनु भएको छ, मैले कसरी बुझ्ने त नि?
यसमा चाहिँ कस्तो छ भने म र उसमा चाहिँ के डिफ्रेन्ट देखिन्छ मान्छे देख्ने व्यक्तिले भनेदेखि चाहिँ म चाहिँ हर्मोन थेरापीमा छु।
ओके,
मैले चाहिँ हर्मोन थेरापी गरेको छु, उहाँ मार्कीजीले चाहिँ गर्नुभएको छैन होइन। यो हर्मोन थेरापीमा भइसकेपछि चाहिँ हाम्रो यो स्वरहरू ठुलो हुने, दारीजुङ्गाहरू आउने त्यो किसिमको चाहिँ हुन्छ। तर सबैजनाले चाहिँ यो हर्मोन थेरापी गर्नुहुन्छ र गर्नै पर्छ भन्ने पनि हुँदैन, किनभने
एकैछिन मान्छेहरूलाई सजिलो गरी बुझाइदिउँ। तपाईँले हर्मोन थेरापी गर्ने भन्नुको अर्थ के हो भने तपाईँले आफ्नो शरीरलाई फिलिङ्स मात्र नभएर शारीरिक हिसाबले नै पुरुष बन्नको लागि चाहिँ गर्नुपर्ने कामहरू गर्दै हुनुहुन्छ, औषधि त्यो खालको अथवा चाहिँ थेरापी त्यो खालको गर्दै हुनुहुन्छ, यसरी बुझ्ने हो।
त्यो मात्र पनि होइन, किनभने हर्मोन थेरापीमा नभएको व्यक्तिहरू पनि त ट्रान्स पर्सन हुन सक्नुहुन्छ नि त। अनि कस्तो हो भने हर्मोन थेरापी र सर्जरी गर्ने व्यक्ति मात्र ट्रान्सम्यान हो, अरू होइन भन्ने कुरा पनि हुँदैन। किनभने मलाई चाहिँ मेरो शरीर सर्जरी र हर्मोन थेरापीले मलाई कम्फर्टेबल फिल हुनसक्छ, तर मै जस्तो अर्को व्यक्तिलाई चाहिँ मेरो शरीरमा जे छ, मेरो अङ्ग जे छ, म जस्तो छु त्यसैमा स्वीकार्यता छ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ कि। त्यो भएको भएर चाहिँ मैले चाहिँ हर्मोन के अरे लिगेँ अनि सर्जरी गरेँ, त्यो फरक कुरा भयो। तर मै जस्तो अब हाम्रो मार्कीले चाहिँ नगर्नु भनेको चाहिँ कति कति किसिमको चाहिँ अब अहिलेको उसमा आएर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यो हर्मोन अनि सर्जरीको कुराहरूलाई चाहिँ अलिकति पछाडि हट्नु भएको अवस्थाहरू पनि छ। किनभने हर्मोन खाइसकेपछि कति धेरै कुराहरूमा कम्प्लिकेसन आउन सक्छ, सर्जरी गरिसकेपछि कम्प्लिकेसन आउन सक्छ होइन। त्यो कुराहरू चाहिँ बुझेर मात्र मान्छेले गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। तर अहिलेको कन्डिसनमा चाहिँ मेरो शरीर चाहिँ मलाई स्वीकार्य छ भनेदेखि चाहिँ मैले सर्जरी गर्नुपर्छ, दारीजुङ्गा निकाल्नुपर्छ भन्ने किसिमको चाहिँ नहुन सक्छ यसमा चाहिँ।
ओके, तपाईँलाई दारीजुङ्गा भएको मन पर्यो, तपाईँले त्यसै गर्नुभयो।
हजुर,
मार्कीजीलाई चाहिँ मन परेन हो के?
मैले जब भनेँ नि अघि, मैले जब कम आउट गरेँ त्यतिखेर मेरो प्यारेन्ट्स वाज ओके। मेरो प्यारेन्ट्सले चाहिँ हुन्छ ठिक छ त, अब म कहिले पनि म तिमीलाई कहिले पनि बिहे गरेर जाऊ यताउति म कहिले पनि भन्दैन भनेर त्यतिखेर भन्नुभएको थियो। तर मेरो घरमा एक्सेप्टेन्स भन्ने चाहिँ छ पनि छैन पनि। जस्तै म यसरी लुगा लाएर हिँड्छु, केटा जस्तो भएर हिँड्छु, मेरो गर्लफ्रेन्डहरू हुन्छ होइन, एक्सेप्ट गर्नुहुन्छ, कपाल काटिरहेको छु होइन।
के के कुराहरूमा छैन एक्सेप्टेन्स चाहिँ?
एक्सेप्टेन्स चाहिँ कस्तो कुरा भन्दाखेरि एउटा चाहिँ सर्जरी अनि अर्को चाहिँ हर्मोन। मलाई कसलाई चाहिँ अब एभ्री ट्रान्सम्यानलाई चाहिँ अब दारी जुङ्गा होस्, उसको यो मस्कुलाइन बडी होस्, भोइस यस्तो फेमिनाइन नहोस् होइन, त्यस्तो त जसलाई पनि लाग्छ। तर मेरो घरमा चाहिँ एक्सेप्टेन्स छैन, मान्छेहरूले के भन्छन्। अझ मेरो त तिनवटा भाइ छ मभन्दा मुनिको, म जेठो हो। एउटा 17-18 वर्षको छ, एउटा 9 वर्षको छ, अनि अहिले भर्खरै 2 महिनाको भाइ छ। त्यही कारणले चाहिँ घरमा एक्सेप्टेन्स नहुनुको कारण चाहिँ तिहारमा भाइहरूलाई टिका लाउने मान्छे खै त भन्ने कुरा हो क्या। उनीहरू चाहिँ टुरा जस्तो टिकै नलाउनु त जस्तो कुरा हुन्छ कि, जब कि मलाई चाहिँ बसेर टिका लाउनु मन छ अनि मैले चाहिँ लगाइदिनुपर्छ।
तपाईँले अहिलेसम्म लगाइदिइरहनु भएको छ भाइहरूलाई?
नलगाइदिएको मैले 3 वर्ष जति भयो। म जहिले तिहार भयो कि म बाहिरतिर हिँडिदिन्छु, म घरमा बस्दिनँ खासमा। म चाहिँ दिदी बनाएको, मेरो चाहिँ एउटा दिदी हुनुहुन्छ, म चाहिँ अनि श्रुति भन्ने हुनुहुन्छ, अनि उहाँकैमा गएर म टिका लाउँछु।
सामाजिक परिबन्धहरू यस्ता छन्, परिवारले स्वीकार्दा स्वीकार्दै पनि समाजको डरले चाहिँ कहिले कहिले परिवारले पनि नस्वीकारेको हो कि भन्ने अनुभूति चाहिँ अहिले पनि तपाईँले गरिरहनु भएको छ। मार्कीजीको कुरा सुन्यौँ हामीले, उहाँलाई चाहिँ अहिले पनि परिवारले स्वीकारेको पनि छ, कतिपय विषयहरूमा नस्वीकारेको भन्ने अनुभूति पनि भइराखेकै छ। त्यसकारणले कहिले कहिले समाजमा खुलेर हिँड्न बोल्न गाह्रो देखिन्छ। समाज र परिवारलाई अलिक परतिर छोडेर राज्यसम्म आइपुगौँ न एकछिन, किनकि राज्यले स्वीकार गरिदियो भने, पहिचान दियो, अधिकार दियो भनेदेखि समाज र परिवारले पनि थोर बहुत स्वीकार्ने वातावरण बन्छ भन्ने लाग्छ। के पाउनुहुन्छ तपाईँ ट्रान्समेनहरूलाई चाहिँ अहिलेसम्म राज्यले पहिचान र अधिकार दिन कन्जुसाइ गरिरहेको? सुदीपजीलाई मेरो प्रश्न।
अहिलेसम्म चाहिँ कन्जुसाइ गरिरहेकै छ।
किनभने कुनै पनि ठाउँहरूमा चाहिँ ट्रान्स म्यानको विषयलाई मात्र लिएर चाहिँ कुनै पनि ठाउँमा यो कुरा गरिएको र बुझिएको अवस्थाहरू चाहिँ कहीँ पनि छैन। अनि अर्को भनेको चाहिँ राज्य अनि यो नीति निर्माण तहमा बस्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नै थाहा छैन कि एलबिटी भनेको के हो। किनभने अब क्वेयर कम्युनिटी भन्यो भनेदेखि चाहिँ एउटा बक्सभित्र हालिदिनुहुन्छ सबै होइन, त्यसमा चाहिँ अब भएको जति सबै कम्युनिटीको व्यक्तिहरू पर्नुभयो। तर ट्रान्स म्यान एलबिटीको विषयमा चाहिँ साँच्चीकै भनौँ भने काहीँ पनि यस्तो खुलेर कुरा गरिएको अवस्थाहरू चाहिँ छैन। अनि कति व्यक्तिहरू नीति निर्माणमै बस्ने जुन सर म्यामहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको दिमागमा पनि परिसकेको छैन कि ट्रान्सम्यान भनेको के हो र उहाँहरूलाई कस्तो किसिमको अधिकारहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ काहीँ पनि बोलिएको अवस्थाहरू चाहिँ छैन। अब त्यो कुराहरू नहुँदाखेरि चाहिँ हामीलाई कस्तो गाह्रो भइरहेको अवस्थाहरू छ भने जस्तै भाइलाई स्वीकारेको छ तर नस्वीकारेको जस्तो पनि फिल भइरहेको छ भन्ने कुराहरू छ नि। हो, त्यसमा चाहिँ कस्तो भइरहेछ भने अलिकति नीति निर्माणमा केही कुराहरू समावेश भयो भने हाम्रो कानुनमा त छ, त्यो कुराहरू छ भने तपाईँहरूले किन नस्वीकार्ने त भन्ने किसिमको कुराहरू गर्नको लागि त सजिलो हुन्थ्यो नि त। तर कुनै पनि के अरे यो नीति निर्माणको उसमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ यो एलबिटीको विषयमा चाहिँ कहिले पनि कुराहरू उठाइएकै छैन। जस्तै तपाईँको मेन्सुरेसनकै कुराहरू यसो हेर्ने हो भने पनि महिला फिमेल मेन्सुरेसनको विषयमा कति धेरै कुराहरू उठिरहेको हुन्छ होइन, तर ट्रान्स मेन्सुरेसन हुनसक्छ भन्ने कुराहरू चाहिँ कसैलाई थाहै छैन कि एउटा म्यान पनि मेन्सुरेसन हुनसक्छ नि त। हो, यो कुराहरू चाहिँ कहिले पनि कसैले उठाइरहेको अवस्थाहरू चाहिँ छैन कि। जस्तै कि म मेन्सुरेसन हुनसक्छु, भाइ मेन्सुरेसन हुनसक्छ भन्ने कुराहरू चाहिँ कसैलाई थाहै छैन कि। जुन चाहिँ दारीजुङ्गा आउने बित्तिकै चाहिँ कस्तो भने अब हाम्रो समाजको हेर्ने दृष्टिकोण चाहिँ छोरा मान्छेको मात्र दारीजुङ्गा आउँछ, छोरा मान्छे भनेको चाहिँ जुन चाहिँ टिपिकल हाम्रो पुरानो सोचाइको व्यक्तिहरूलाई चाहिँ थाहा छ, जुन चाहिँ महिला र पुरुषमा चाहिँ कुन कुन अङ्गहरू हुन्छन् भन्ने, महिलामा कुन कुन अङ्गहरू हुन्छन् भन्ने उहाँहरूलाई प्रष्ट थाहा छ। तर म जस्तो ट्रान्सम्यान अनि के अरे हामी जस्तो ट्रान्स वुमनहरू पनि हुनुहुन्छ नि त, हो उहाँहरूको विषयमा चाहिँ कसैले पनि ऊहरू कुराहरू गरिरहेको अवस्थाहरू चाहिँ छैन कि। अनि म जस्तो व्यक्ति जुनले चाहिँ ट्रान्सम्यानको मेन्सुरेसनको विषयमा कुरा गर्यो भनेदेखि चाहिँ मान्छेहरूले पुरुष पनि मेन्सुरेसन हुन्छ र भन्ने अहिले पनि मान्छेहरूको सोच छ कि।
ओके, मेन्सुरेसनको कुरा एकछिनमा जोडौँला, त्योभन्दा अगाडि हामी नीतिगत कुरा गर्दै थियौँ।
ओके,
राज्यले कुन कुन नीतिमा चाहिँ तपाईँहरूलाई समावेश गर्नु पर्यो, तपाईँहरूको मुद्दा उठाउनु पर्यो अथवा विशेष ल्याउनु पर्यो, त्यो गर्यो भने तपाईँहरूलाई सहज हुने हो भन्नुहोस्,
शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा चाहिँ हामीलाई चाहिँ जुन किसिमको हामीलाई छुट्टै कानुन चाहिन्छ, छुट्टै नीति चाहिन्छ भनेर भन्न खोजेको छैनौँ हामीले।
के गर्नु पर्यो?
जबकि जुन अहिले कानुन नीतिहरू बनिरहेको छ हो त्यसमा चाहिँ महिला र पुरुषको ठाउँमा चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि भनेर काहीँनिर छुवाइयो र काहीँनिर कुनै लाइनमा लेखियो भनेदेखि चाहिँ हामीलाई अर्को कानुन बनाउनु पर्छ भन्ने पनि छैन कि। जुन भइरहेको कानुन छ त्यो कानुनमा चाहिँ हामीलाई समेट्ने किसिमको कानुन भयो भने हामीलाई अर्को छुट्टै कानुनहरूको आवश्यकता पर्दैन।
ओके मार्कीजी, तपाईँसँग यो नीतिगत खालको चाहिँ प्रश्न गर्दाखेरि मलाई सोध्न मन लागेको, कुनै कार्यालयमा तपाईँ पनि पुग्नुहुन्छ, सरकारी कार्यालयहरूमा कागजातहरू बनाउनु पर्ने हुन्छ, नागरिकतै बनाउनु पर्ला अथवा अरू कुनै डकुमेन्टहरू बनाउनु पर्ला, त्यहाँनिर चाहिँ तपाईँले यो ट्रान्समेन भएका कारणले भोग्नु परेको समस्या त्यस्तो के के छन् सम्झिनुहुन्छ?
मेरोमा चाहिँ पोजिटिभ कुराहरू छ, जस्तै कलेजमा चाहिँ म चाहिँ भिएस कलेजमा पढ्छु, अहिले चाहिँ ब्याचलर सेकेन्ड इयर हो, बिबिएस गरिरहेको छु, प्लस टू चाहिँ कम्प्युटर साइन्स पढेको।
ओके,
अनि म चाहिँ एउटै कलेजमा पढेको क्या, प्लस टू पनि ब्याचलर पनि म त्यही कलेजमा गरिरहेको छु। किनभने मेरो कलेजमा चाहिँ मेरो डेड नेम युज हुँदैन, डेड नेम भन्नाले मेरो Legal name use हुँदैन।
भनेको legal name.
उहाँले चाहिँ मलाई मैले जुन प्रिफर नेम दिएको छु वहीँ मेरो एटेन्डेन्स पनि त्यही राखिदिनु भएको छ। अनि मलाई इभन स्कलरसिप प्रोभाइड गर्नुभएको छ। इभन म एउटा स्पोर्ट पर्सन भएर अनि अरू चाहिँ मेरो मार्क्स ग्रेडले, अनि अर्को चाहिँ म यो ट्रान्स कम्युनिटीबाट बिलङ गर्छु भनेर पनि। अनि कलेज स्कुलमा चाहिँ कलेजमा चाहिँ राम्रै छ, सजिलै
सजिलै छ। सरकारी कार्य नागरिकता बनाउनु भयो, त्यहाँ चाहिँ केही त्यस्तो खालको चाहिँ प्रब्लमहरू खेप्नु पर्यो तपाईँले?
बनाइसकेँ। थियो।
के थियो?
जस्तै केटा र केटीको लाइन हुन्छ नि, त्यहाँ बस्दा चाहिँ एकदमै असहज फिल हुने क्या। जस्तै अब केटीको लाइनमा गएर बस्नुपर्छ नि त, अनि एकदम अप्ठ्यारो लाग्ने, अनि अब मान्छेहरूले हेरि पनि रहेको हुन्छ, यो चाहिँ केटा जस्तो देख्छ अनि केटीको लाइनमा गएर बसेको छ कि भनेर हेरिरहेको हुन्छन् मान्छेले, त्यो जजमेन्टल त्यो फिल हुन्छ क्या। अनि जस्तै अब नागरिकता बनाउँदाखेरि त्यो नाम मास्क लगाएर गएको थिएँ नि त, अनि खोल्नु त मास्क भने, अनि खोलेँ, अनि त्यसपछि हेर्दा त केटा जस्तो देखिनुहुन्छ त भन्नुभयो क्या, अनि केही पनि बोलेन। अनि त्यसपछि म गएँ, अनि एकदम केटीकेटी बुद्धि क्या। अब जस्तै मेरो चाहिँ महिला लेखेको छ, पुरुष बनाइदिन मिल्दैन भनेर मैले सोधेको थिएँ क्या त्यतिखेर त्यहाँ।
ओके, कसलाई सिडिओलाई सोध्नुभयो कि अरू कर्मचारीलाई?
अनि सिडिओ अर्को त्यहाँ नागरिकता त्यो पेपर काटिदिनुहुन्छ नि, उहाँ गएर सोधेको थिएँ क्या। अनि त्यसो मिल्दैन, हाम्रो जागिरै जान्छ, त्यस्तो नगर्नु भनेर भन्नुभयो क्या।
ओके, तपाईँ नागरिकतामा महिला छ,
हजुर
तपाईँलाई पुरुष लेख्न मन छ होइन त?
हजुर।
त्योभन्दा ठुलो विभेद के हुन्छ र राज्यले गर्ने? नीतिगत हिसाबकै विभेद त हो नि हो। तपाईँले जे आफूलाई लेख्न मन छ त्यो त पाउनु भएको छैन, जे तपाईँ हो त्यो कुरा राज्यले स्वीकारेको छैन। प्रब्लम त यही हो नि होइन? ओके, अब यो प्रब्लमलाई कसरी चाहिँ सल्भ गर्ने भनेरै यो हामी बहस गरिराखेका छौँ। नीतिगत हिसाबले राज्यलाई राज्यको ढोकासम्म ढकढकाउने काम पक्कै पनि यो छलफलले गर्नेछ। यसलाई त्यहीँ छोडौँ र अलिकति अनुभवतिर जाउँ, फर्कौँ। त्यो भनेको चाहिँ मेन्सुरेसनको अनुभव सुनाउनुहुन्छ?
मलाई त यो वर्डले नै एकदम, मलाई यो वर्डै एकदम ट्रमेटिक लाग्छ क्या।
किन त्यस्तो?
मलाई फिजिकल मेन्टली नै एकदम गाह्रो हुन्छ, यो वर्डले नै गाह्रो हुन्छ। मलाई यो सुन्न नै मन लाग्दैन, मलाई यो विषयमा कुरा पनि गर्न मन लाग्दैन कि खासमा।
ओके, तपाईँलाई अहिले कुरा गर्न कम्फर्टेबल छैन भने हामी नगर्न पनि सक्छौँ।
होइन ठिक छ, मलाई चाहिँ आफ्नो कुराहरू सेयर गर्नु छ क्या। बिङ अ ट्रान्सम्यान मलाई चाहिँ अब जस्तै मलाई चाहिँ ग्याप हुन्छ क्या धेरै, 6 महिना 4 महिना त्यसरी ग्याप भइरहेको हुन्छ क्या। अनि हुँदाखेरि चाहिँ मलाई यति गाह्रो हुन्छ कि मैले आफूले आफूलाई चिथारेर रोएर, मतलब म भएको भनेर वरिपरिको मान्छेलाई सुद्धा थाहा हुन्छ कि रोएको देखेर। मैले 3-4वटा औषधि खाँदाखेरि पनि मलाई गाह्रो भइरहन्छ, त्यसले मलाई छुँदा पनि छुँदैन, इभन इन्जेक्सन सुद्धा लाउनु पर्ने अवस्था आउँछ मलाई, त्यति गाह्रो हुन्छ।
सबै ट्रान्सम्यानहरूको यस्तै खालको अनुभव र अनुभूति हुन्छ सुदीपजी?
व्यक्तिपछि फरक हुने कुरा हो यो भनेको। यो शारीरिक दुखाइ भन्ने कुरा भाइलाई जति दुख्छ मलाई त्यति नदुख्न सक्छ।
मन चाहिँ
मन त अब भने नि उसलाई जस्तै यो मेन्सुरेसन भन्ने शब्द हामीलाई लिनै मन लाग्दैन कि, किनभने हामीले यति धेरै विभेद खेपिसकेको छौँ। कसरी भनेदेखि यो बाल्य अवस्थादेखि नै हामी मेन्सुरेसन जब हुन्छौँ त्यो बेलादेखि नै हामीलाई ट्रमाटाइज भइरहेको हुन्छ। कसरी भने आफू फर्स्ट त म यो मेरो बडी होइन भन्ने उसमा पुगेको हुन्छौँ हामी, जुनखेर चाहिँ हामी मेन्सुरेसन भइरहेको अवस्थाहरू हुन्छ, सम्झाइदिन्छ।
तर बढीले सम्झाइदिन्छ तपाईँहरूलाई।
अनि त्यो भनेको चाहिँ कस्तो हुन्छ भने महिनामा चाहिँ एकदम धेरै संसारमा सबसे कालो दिन के हो भनेर यदि मलाई कसैले सोध्छ या भन्छ भने त्यो 4 दिन हो, जुन 4 दिन चाहिँ मेन्सुरेसनको दिन हो कि। त्यो कुराले चाहिँ हामीलाई यति धेरै मेन्टल्ली गाह्रो बनाइरहेको हुन्छ होइन। जुन कुरा हामी सोच्नै चाहँदैनौँ, जुन कुरा हाम्रो शरीरमा नभइदिए हुन्थ्यो भन्ने किसिमको कुराहरू हामी त्यो सोचिरहेको बेलामा झन् फ्याट्ट त्यो कुराहरू भइदिइरहँदाखेरि चाहिँ यति धेरै गाह्रो हुन्छ, त्यो भन्नै सकिँदैन कि। अनि त्यो समयको त्यो कालो दिन देख्दाखेरि चाहिँ होइन कति त्यो सुसाइडल थटहरू पनि आइरहेको हुन्छ होइन, किनभने त्यो हामीले चाहिरहेको कुरा होइन नि त त्यो भनेको। अनि अब त्यसैलाई चाहिँ कस्तो भने अब फेरि बाल्य अवस्थामा घरमै हुँदाखेरि त मेन्सुरेसन बार्नुपर्ने अवस्था होइन। अब फेरि हाम्रो समाजमा कस्तो भने छोरी मान्छे पहिलोचोटि मेन्सुरेसन भइसकेपछि चाहिँ अर्काको घरमा 22 दिन, 9 दिन, 7 दिन यस्तो राख्ने चलनहरू हुन्छ नि त।
तपाईँ पनि बस्नुभयो?
बसेँ म पनि। अब त्यस्तो बस्नुपर्ने अवस्थामा चाहिँ हामीलाई यति धेरै आफूसँग नै हामीलाई यति धेरै इरिटेसन लागिरहेको हुन्छ, झन् फेरि आफ्नो घर छोडेर अरूको घरमा गएर होइन, झन् यति धेरै इमोसनल हुने बेलामा गएर अरूको घरमा गएर बस्नु पर्दाखेरि आफ्नो पीडा कसैले नबुझिदिने हुँदाखेरि त्यो जतिको पीडा के हुनसक्छ, जुन चाहिँ हामीले नचाहिरहेको कुराहरू चाहिँ।
ओके, यो चाहिँ स्वास्थ्यसँग जोडिएको विषय पनि भयो होइन?
हजुर,
त्यो हिसाबले परिवारले बुझेन, समाजले बुझेन, राज्यले बुझेन, त्यो नबुझ्दै गर्दाखेरि तपाईँहरूको पनि चित्त बुझिराखेको छैन, मन दुखिराखेको छ, त्यो एउटा पाटो भयो। अर्को चाहिँ स्वास्थ्य जस्तो संवेदनशील विषयमा स्वास्थ्य कर्मीहरूले चाहिँ कसरी बुझ्छन् ट्रान्समेनहरूको मेन्सुरेसनको कुरालाई लिएर?
उहाँहरूको बुझाइ भनेको जिरो छ अहिलेसम्म। किनभने हामी कुनै कुनै हस्पिटलहरूमा जान्छौँ नि त, हामीलाई पनि त गाह्रो हुन्छ। अब कति साथीहरूलाई के अरे यो सेतो पानी बग्ने अवस्थाहरू पनि कति धेरै गाह्रो भइरहेको अवस्था हुन्छ नि त। किनभने बायोलोजिकली फिमेल जन्मिएको व्यक्तिहरूकोमा मेन्सुरेसन सँगसँगै यो सेतो पानी बग्ने यो धेरै किसिमको गाह्रोहरू भइरहेको बेलामा चाहिँ त्यस्तो अवस्थामा झन् हामी हस्पिटलमा यो मेन्सुरेसनमा पेट दुखेर गाह्रो भयो या सेतो पानी बगेर गाह्रो भयो भनेर हस्पिटलमा जाँदाखेरि उहाँहरूले गरिने दृष्टिकोण, उहाँहरूले हेरिने दृष्टिकोण र उहाँहरूले गरिने व्यवहारले चाहिँ यति धेरै उहाँहरूप्रति हामीलाई घृणा लाग्छ कि। किनभने हामी नै ल मलाई पेट दुखेर मलाई गाह्रो भएर म हस्पिटल जाउँ भनेर म गएँ भने उहाँहरू हामी त्यो लाइनमा बस्दाखेरि विभेद हुन्छ क्या हाम्रो। कस्तो हुन्छ भने छोरा मान्छेको पाठेघर हुन्छ र तपाईँहरू किन जिस्काउन आउनु भएको हामीलाई होइन, अब यो नहुने यो अनावश्यक कुराहरू लिएर चाहिँ हामी भठाउँमा नआउनु। अझ यति मात्र हो कि अब हाम्रो पेट दुख्यो गाह्रो भयो भनेर हामी त्यो ठाउँमा गयौँ डक्टर भठाउँमा भने अझ डक्टरहरूले के गर्नुहुन्छ हामीलाई भने त्यो अनावश्यक पनि यति अनावश्यक हुन्छ होइन, यति अनावश्यक हुन्छ, तपाईँहरू सेक्स कसरी गर्नुहुन्छ प्रश्न गर्ने।
प्रश्न गर्ने यसरी।
जबकि मलाई पेट दुखेर म गाह्रो भएर त्यो हस्पिटलमा गएको छु भने सेक्ससँग सम्बन्धित त त्यो कुनै पनि कुराहरू जोडिने नै भन्ने हुँदैन नि त खास होइन। अब सेक्स कसरी गर्नुहुन्छ कि तपाईँहरूले सेक्स नगरेको भएको भएर चाहिँ तपाईँहरूलाई पेट दुखेको हुनसक्छ होइन। यस्तो यस्तो किसिमको जब कि हामीलाई यति धेरै मेन्टली गाह्रो भएर चाहिँ हामी हस्पिटल गइरहेको हुन्छौँ होइन, झन् उहाँहरूको त्यो अनावश्यक क्वेसनहरूले चाहिँ यति धेरै गाह्रो बनाइदिरहेको हुन्छ हामीलाई, यति धेरै होइन। त्यो जिन्दगी हामी एकचोटि गएपछि दोहोऱ्याएर हस्पिटलमा फर्केर पनि जाँदैनौँ कि यही विषयलाई लिएर चाहिँ हामी जाँदैनौँ कि बरु मर्न तयार हुन्छौँ। धेरैजना साथीहरूको चाहिँ यो हामी कुरा हुन्छ नि त हामी साथीहरूसँग, त्यो हुँदाखेरि चाहिँ यस्तो मेन्सुरेसन हुँदा चाहिँ कुनै पनि व्यक्तिहरू हाम्रो कम्युनिटीको जुन चाहिँ ट्रान्स म्यान चाहिँ यो कुरालाई लिएर चाहिँ हस्पिटलमा जानुहुन्न कि, किनभने यो अनावश्यक क्वेसनले चाहिँ हामीलाई अझ धेरै ट्रमाटाइज बनाइरहेको हुन्छ। किन जानु, बरु जाँदै नगयो भने सहज हुन्छ भन्ने किसिमको हुन्छ क्या हामीमा चाहिँ।
ओके, मार्कीजीलाई पनि यही प्रश्न गर्छु एकदम।
तर मेरो केसमा चाहिँ एकदम डिफ्रेन्ट छ, सायद एज ग्याप भएर पनि होला।
ओके, सुनौ न।
अहिलेको मान्छेहरू चाहिँ अलिकति बुझ्ने भइसक्नुभयो। जस्तै ओपिडीमा हामी जाँदाखेरि त्यो कार्ड राखेर अनि हाम्रो नाम बोलाउनुहुन्छ नि, त्यतिखेर लास्टै अप्ठ्यारो हो क्या, हाम्रो डेड नेम बोलाएर आउँछ अनि हामी जान्छौँ, होइन तिम्रो दिदीलाई पठाउ न भनेर भन्ने जस्तो कुरा आउँछ होइन। अनि म चाहिँ भर्खरै एक महिना अगाडि चाहिँ यही विषयमा म चेकअप गर्न गएको थिएँ। मलाई एकदम गाह्रो भइरहेको थियो अनि म गएँ, अनि मेरो मामु पनि साइडमा हुनुहुन्थ्यो, अनि डक्टरले अनि मेरो डेड नेम बोलाउनु भयो, अनि म चाहिँ ट्रान्सजेन्डर मेल हो भनेपछि चाहिँ डक्टरले बाबु भनेर भन्नुभयो क्या। अहिलेको समयमा चाहिँ मान्छेहरू अलिकति परिवर्तन आइसकेको छ, मान्छेहरूले बुझ्दैछ। अनि म चाहिँ हस्पिटल जाँदाखेरि चाहिँ राम्रै खालको फिडब्याकहरू पाइरहन्छु, उनीहरूले मलाई राम्रैसँग लिएर आउँछ। अनि मलाई चाहिँ पहिला हस्पिटल जान मन लाग्दैन थियो, अहिले चाहिँ म केही भयो भने हस्पिटल जान मन लाग्छ। एटलिस्ट उनीहरूले मलाई बुझ्छ, उनीहरूले एटलिस्ट मेरो कुराहरू सुन्छ भन्ने जस्तो।
तपाईँले अघिदेखि भनिरहनु भएको छ एउटा कुरा, दुई तिन पटक दोहोऱ्याउनु पनि भयो। तपाईँले भनेको विषय चाहिँ के छ भने दुई तिन पटकसम्म म चाहिँ खेलकुद असाध्यै मन पराउँछु भन्ने विषय पनि छ होइन। खेल्छु पनि भनिरहनु भएको छ, फुटबलहरू खेल्छु, सानैदेखि खेल्थेँ भनेर। अहिले पनि खेल्नुहुन्छ? अहिले चाहिँ खेल्नुहुन्न। ओके, तपाईँको रहर थियो खेल्ने, सानोमा फुटबल खेल्नुहुन्थ्यो, फुटसल खेल्नुहुन्थ्यो होला। त्यो रहरको तार चाहिँ कहाँ गएर छुट्यो, किन छुट्यो?
म अहिले आउँदाखेरि पनि इन्ड्राइभमा आइरहेको थिएँ अनि ग्राउन्ड देखेर नै म इमोसनल भइरहेको थिएँ। लाइक फुटबल छोड्नु चाहिँ मेरो कहिले पनि रहर थिएन, यो बाध्यता थियो। अनि कस्तो भन्दाखेरि मेरो पर्सनल कुरा, जब म फुटबल खेल्न जान्छौँ, हामी नेसनल लिगहरू खेल्न जान्छौँ, हामीलाई क्लोज क्याम्पमा राखेको हुन्छ, एउटै होटलमा हामी बसिरहन्छ होइन, एउटै बेड सेयर गर्नुपर्छ। अनि म चाहिँ अब एज अ ट्रान्सम्यान केटीहरूको उसमा बस्दा चाहिँ मलाई अप्ठ्यारो हुन्छ, अनि लुगा फेर आउँछ साइडमै, त्यो एकदमै गाह्रो हुन्थ्यो कि। मैले कोचहरूलाई यस्तो कुरा गर्थेँ अनि यस्तो नचाहिने कुरा नगर होइन यताउति भन्नुहुन्थ्यो, अनि मलाई चाहिँ त्यो कुराले एकदम गाह्रो भएर आउँथ्यो। अनि त्यसपछि बिस्तारै अब यसरी राख्ने अनि उनीहरूसँग खेल्ने मलाई त्यो इच्छै थिएन है कहिले पनि। म प्रोफेसनल फुटबल भनेपछि मेरो बाल्यकाल सबै मेरो 10-11 वर्ष नै मेरो फुटबल खेलेरै गयो होला। तर त्यही तार चाहिँ कतिखेर छुट्यो भन्दाखेरि जब मैले आफूले आफूलाई एक्सप्लोर गर्दा गर्दै मैले आफ्नो बारेमा थाहा पाइसकेको थिएँ, थाहा त थियो तर यही नै हो भन्ने मलाई टर्म पनि थाहा थिएन। थाहा पाइसकेपछि चाहिँ उनीहरूसँग म हुनु हुँदैन अब जस्तो लागेर चाहिँ मैले अब फुटबल नै छोडेँ। मेरो इन्जुरीहरू पनि धेरै भइसकेको थियो, म खेल्न पनि सक्दिनँ थिएँ।
तपाईँले कुन लेभलसम्म खेल्नुभयो?
नेसनल लिगहरू खेलेको छु 3-4 वटा।
ओके, कुन क्लबबाट?
कागेश्वरी मनोहरा नगरपालिकाबाट।
ए ओके, तपाईँ कुन पोजिसनमा खेल्नुहुन्थ्यो फुटबलमा?
स्ट्राइकर
स्ट्राइकर। गोलहरू पनि गर्नुभयो होला खुब होइन?
गरेको थिएँ पहिला।
सम्झिनुहुन्छ अहिले ती गोलहरू? फुटबल कतिको हेर्नुहुन्छ अहिले?
म 2-3 वर्ष भइसक्यो म फुटबल नै हेर्दिनँ। लाइक मलाई चित्त मात्रै दुख्छ त्यो देख्ने बित्तिकै।
अहिले पनि कुरा नगर्दी हुन्थ्यो जस्तो लाग्यो होला होइन? ओके, तर कुरा गर्न त छोड्नु भएन, कुराले नै समस्याको समाधान निकाल्छ।
हजुर
जस्तो तपाईँलाई ट्रान्सम्यानको रूपमा स्वीकार दिएको भए र त्यसरी खेल्ने व्यवस्था मिलाइदिएको भए तपाईँको खेलकुदप्रतिको भोक चाहिँ सायद मेटिन्थ्यो कि होइन?
हजुर हजुर।
तपाईँ अहिलेसम्म खेलिरहनु भएको हुन्थ्यो कि, त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई अहिले मेरो ड्रिमहरू भन्दा पनि मलाई एक्सेप्ट गर्दै नै मेरो ड्रिम पुरा हुन्छ, मैले जन्म लिएको त्यो उनै पुरा हुन्छ जस्तो लाग्छ कि। मेरो घरमा एक्सेप्टेन्स आएपछि र मैले चाहिँ हर्मोन थेरापी लिएर अनि ट्रान्जेक्सन गरेर सर्जरी गरेपछि चाहिँ मेरो जिन्दगीको सबै पुरा हुन्छ जस्तो लाग्छ।
त्यो सबै भयो भने तपाईँसँग भएको कला, तपाईँसँग भएको स्किल, तपाईँसँग भएको गोल गर्ने क्षमता, त्यो त पुरुष टिमबाट पनि त प्रस्फुटन हुनसक्छ नि, त्यस्तो लाग्दैन र?
यस्तो हुन्छ, ट्रान्सम्यान भएपछि बायोलोजिकल फिमेल जन्मिसकेपछि चाहिँ हामी कति कुराहरू कम्पिट गर्न सक्दैनौँ। बायोलोजिकली नै हाम्रो फिजिक हुन्छ नि, उनीहरूसँग म्याच नै गर्दैन, स्टामिना भयो, हरेक कुराहरू हामीले कम्पिट गर्न सक्दैनौँ।
त्यसो भएदेखि राज्यले कहाँ सम्बोधन गर्यो भने के गरिदियो भनेदेखि चाहिँ तपाईँको रहर मर्दैन होला।
जस्तै डिस्क्रिमिनेसन भएन भने, जस्तै मैले पहिला नै खेल्थेँ त केटीहरूसँग, पहिला नै लिगहरू त मैले केटीहरूसँग त खेल्थेँ, त्यतिखेर चाहिँ एक्सेप्टेन्स आइदिएको भए, उनीहरूले चाहिँ हाम्रो डेड नेमहरू युज नगरिदिएको भए, अनि हामीलाई कोचहरूले पनि त्यस्तो रूपमा नलेख्दै हामी फरक छौँ भनेर हामीलाई डिस्क्रिमिनेट नगरिदिएको भए चाहिँ त्यो सहज हुन्थ्यो होला।
सायद अहिले तपाईँ नेसनल टिममा पनि हुनुहुन्थ्यो कि सायद, होइन? रहर थियो सावित्रा साम्बाहरूसँग खेल्ने सँगै।
ठुलो रहर थियो।
ओके, साम्बालाई सुनाउला कुनै दिन तपाईँको रहर है। अलिकति भावुक जस्तो पनि बनायो। अब थोरै सामाजिक खालका प्रश्नहरू, केही साझा प्रश्नहरूको विषयमा छलफल गरौँ। तपाईँसँगै मार्कीजीबाटै मलाई जान्न सुन्न मन छ। जस्तो आजको हाम्रो यो छलफल सुनिसके पछाडि आज हामीले, मलाई लाग्छ जीवनमा मैले सिक्ने छलफल गरेँ, अरू बेलामा म प्रश्न गरेर जवाफ खोज्ने छलफलमा सहभागी हुन्थेँ बढी जसो, आज मैले धेरै कुराहरू सिकेँ। श्रोता दर्शकले चाहिँ आजको यो छलफलबाट के कुरा मनमा लिन सक्नुहुन्छ, के कुरा सिक्नुपर्छ, के कुरा बुझ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? एकदम छोटकरीमा भनिदिनुहोस् है।
जस्तै एउटा आमा बुवा अनि एउटा शिक्षक भएपछि मलाई लाग्छ हाम्रो मान्छेको जीवनमा चाहिँ दुईवटा कुराले चाहिँ एकदमै इम्प्याक्ट पार्छ, एउटा चाहिँ टिचर अनि अर्को चाहिँ प्यारेन्ट्स।
ओके,
जबसम्म एउटा शिक्षकले आफ्नो स्टुडेन्टलाई चाहिँ राम्रोसँग लिदियो, उसको कुरा बुझ्थ्यो भने चाहिँ अनि ल समाजले स्वीकार दिए मात्रै पुग्छ, केही गर्नु परेन।
अरू केही गर्नु पर्दैन। ओके सुदीपजी, तपाईँतिर फर्किएँ, अब हामी अन्तिमतिर पनि छौँ होइन। मलाई सोध्नै पर्ने तपाईँसँग केही कुराहरू, जस्तो कि अभिभावकहरूले कस्तो रूपमा बुझ्ने, अभिभावकभन्दा अलिक परतिरको परिवारले कुन रूपमा बुझ्ने, समाजले कसरी स्वीकार्ने अनि राज्यले कसरी स्वीकार्ने, यी चार तहका विभिन्न घेराहरू छन्। यो घेराहरूले चाहिँ तपाईँहरूलाई कुन रूपमा स्वीकार दिए भनेदेखि सजिलोसँग बाँच्न सकिन्छ, सजिलोसँग बोल्न सकिन्छ?
यसमा चाहिँ कस्तो छ भने यो समग्र समाज, परिवार, राज्यसँग हामीले एक्सपेक्टेसन राखिरहँदाखेरि चाहिँ के हुन्छ भने हामीले सोच्ने भनेको चाहिँ हामीले जसरी सोचिरहेको छौँ त्यो कानुन, नीति अनि परिवार, समाज सबजनाले चाहिँ सोचाइ परिवर्तन गर्नुभयो भनेदेखि चाहिँ सबै कुराहरू परिवर्तन हुनसक्छ कि। हाम्रो समाजमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि हुनुहुन्छ भन्ने कुराहरू चाहिँ इभन हाम्रै घरको परिवारलाई पनि थाहा नभइरहेको अवस्था, समाजलाई थाहा नभइरहेको अवस्था, राज्यलाई थाहा छ तर उहाँहरूले चाहिँ इग्नोर गरिरहेको अवस्थाहरू हो कि। किनभने हामीभन्दा नयाँ जेनेरेसन, पुरानो जेनेरेसनको व्यक्तिहरूले पनि त यो किसिमको कुराहरू उठाइरहनु भएको छ। कुनै समय त सांसद पनि हुनुभएको थियो, स्टिल अहिले पनि सांसदकै लागि कति होडबाजी हाम्रै कम्युनिटीबाट पनि भइरहेको अवस्थाहरू छ होइन। तर त्यो ठाउँको व्यक्तिले चाहिँ कानुन परिवर्तन गर्दाखेरि चाहिँ होइन, कानुन नीतिहरू बनाउँदाखेरि चाहिँ महिला पुरुषलाई मात्र नभइकन सोच परिवर्तन गरेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि पनि बनाइदिने हो भने सबै कुराको परिवर्तन हुनको लागि चाहिँ टाइम लाग्दैन। किनभने हामीले चाहिँ मलाई यहाँ काट्छ भनेर, यहाँ काट्यो भने मलाई दुख्छ भन्ने कुरा मेरो चेतनाको उसले थाहा पाएको हो नि त। त्यस्तै गरी यो समाजमा चाहिँ महिला पुरुष बाहेक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यति बुझेर सब कुराहरूमा स्वीकार्यता गरिदिनु भयो भने हामीलाई दोहोऱ्याएर अरू केही पनि चाहिँदैन।
ओके, अन्तिममा सुदीपजी, तपाईँ 5 वर्ष पछाडि चाहिँ कस्तो समाजको परिकल्पना गर्नुहुन्छ? एउटा ट्रान्समेनको हिसाबले सपनाको कस्तो खालको चाहिँ परिकल्पना गर्नुहुन्छ?
मेरो चाहिँ यस्तो छ, 5 वर्षमा चाहिँ मैले यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ सबैतिरबाट स्वीकार्यता भएको देख्न पाएँ भनेदेखि चाहिँ म एकदमै धेरै राम्रो हुने थियो। किनभने मभन्दा तलको जेनेरेसन जसरी भाइ हाम्रो यहीँ आएर कुरा गर्न सक्ने अवस्थासम्म पुग्नु भनेको मभन्दा अग्रज साथी के अरे दाइ दिदी अब मेरो अग्रजहरूले पनि यतिसम्म जुन मसँग बोल्न सक्नेसम्मको कन्डिसनहरू त त्यो अग्रजहरूले एडभोकेसी गरेर त्यो किसिमको मैले सिक्न पाएको भएको भएर त अहिले मैले यो कुराहरू गर्न सकिरहेको अवस्थाहरू छ भने अबको 5 वर्षमा चाहिँ जति कुराहरू स्वीकार्यता हुँदै गइरहेको छ, जति कुराहरू राम्रो हुँदै गइरहेको छ, यो कुराहरूमा चाहिँ टोटल्ली होइन मेन्टल्ली अनि यो इमोसनल्ली पनि कति कुराहरूमा चाहिँ हामीलाई स्वीकार्यताको किसिमको नीति नियम र सोचाइ परिवर्तन हुने हो भनेदेखि चाहिँ कुनै पनि कुराको अब्जेक्सन पनि हुँदैन। र योभन्दा 5 वर्षपछि चाहिँ हामीले म चाहिँ यो कम्युनिटीको मान्छे हो है भन्ने अवस्था नहुन सक्छ कि मान्छेले सोच परिवर्तन गर्यो भनेदेखि चाहिँ महिला पुरुषलाई म महिला हो म पुरुष हो भनेर भनिरहनु पर्ने अवस्था त छैन नि त। तर म जस्तो व्यक्तिले चाहिँ यहाँ यसरी बसिरहँदाखेरि चाहिँ म ट्रान्सम्यान हो भनेर अरूलाई चिनाइरहनु पर्ने अवस्था चाहिँ नहुन सक्छ कि। जसरी अब हजुरलाई पुरुष भनेर चिनाउनु परेको छैन, उहाँलाई महिला भनेर चिनाउनु परेको छैन नि त। हो त्यो कुराहरू चाहिँ हामीलाई पनि 5 वर्षमा चाहिँ यो किसिमको भइदियो भनेदेखि चाहिँ अझ धेरै चाहिँ खुसियाली हुन सक्छु, अझ धेरै खुसी हुन सक्छु भन्ने चाहिँ लाग्छ।
मार्केजी, तपाईँ जस्तै युवाहरूलाई तपाईँको मेसेज के छ जो चाहिँ ट्रान्समेन भएर पनि कम आउट हुन सक्नु भएको छैन, ट्रान्सवुमेन भएर पनि कम आउट हुन सक्नु भएको छैन, होइन?
हजुर,
उहाँहरूलाई कम आउट भइसके पछाडि पनि किन बाँच्ने म, यस्तो खालको चाहिँ सबै खालको विभेद सहेर भनेर तनाव लिएर बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
पहिला कुरा चाहिँ आफूले आफूलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, अनि पछि त परिवारले गर्नुहुन्छ, त्यसपछि समाजले गर्नुहुन्छ, त्यसपछि राज्यले गर्छ। फर्स्टमा चाहिँ आफूले आफूलाई स्वीकार्नु पऱ्यो।
ओके, हस्, thank you so much. आजको छलफलबाट चाहिँ धेरै कुराहरू सिक्ने अवसर प्रदान गर्नुभयो। मार्कीजी र सुदीपजी दुवैजनालाई धन्यवाद।
हस्, thank you so much. यो प्रोग्राममा चाहिँ हामीलाई यतिसम्मको ट्रान्सको विषयमा कुरा गर्नको लागि चाहिँ बोलाइदिनु भयो, यो अपर्च्युनिटी दिनुभयो। Thank you so much हजुरलाई अनि युनिटी फर चेन्जलाई। हस्, thank you so much.
आज हामीले ट्रान्समेनहरूको मुद्दाको विषयमा छलफल गऱ्यौँ। हामी यस्ता छलफलहरू निरन्तर रूपमा गरि नै रहनेछौँ। यो हाम्रो दायित्वभित्रको कुरा पनि हो। तर आजका लागि भने हामीलाई यो माहौल तयार गरिदिएकोमा, यो छलफलको आधार तयार गरिदिएकोमा युनिटी फर चेन्जलाई धन्यवाद। हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। रेनबो टक युनिटको तर्फबाट यहाँहरू सबैलाई नमस्कार।